आजको ग्रहफल।
नमस्कार, भोइस फर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल श्रावण महिनाको 18 गते शुक्रबार, तदनुसार 2 अगस्त 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:28 र सूर्यास्त 6:50 हुनेछ। त्यसैगरी त्रयोदशी तिथि, आराध्रा नक्षत्र, हर्षण योग र वणिजकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन नयाँ काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। चर्म रोग देखा परी स्वास्थ्यमा हल्का बाधा आउन सक्नेछ। जग्गा सम्बन्धी काममा केही अर्थ प्राप्ति हुने योग छ। अग्र प्रयासमा नयाँ कार्य फल सफल हुनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन अध्ययनार्थीहरूका लागि पढाइ लेखाइमा रुचि बढ्ने दिन छ। स्वास्थ्यको विषयमा केही धन खर्च हुने समय छ। नवीन कार्यमा हात नहाल्नु नै राम्रो हुनेछ। भूमि सम्बन्धी काममा फल प्राप्तिको योग छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन भ्रमणको समय रहेको छ। यात्रा गर्नुपर्दा दिनको पूर्वार्धमा नै गर्नुपर्नेछ। रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ। पढाइमा दिन शुभ नै देखिन्छ। मित्रहरूसँग वैचारिक मिलापको योग छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन उपलब्धिपूर्ण आर्थिक लाभ प्राप्त हुनेछ। पढाइ र धार्मिक कार्यमा शुभ देखिन्छ। स्वदेश तथा विदेश यात्राको योग छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। व्यापार व्यवसाय गर्नेहरूलाई दिन मध्यम छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ। साथीभाइहरूसँग सामान्य शुभ फल नै छ। व्यापार व्यवसायमा वृद्धि हुने देखिन्छ। स्वास्थ्यमा सामान्य सुधार आउनेछ। वैदेशिक यात्राको योग रहेको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन यात्रामा फल प्राप्त हुने योग छ। पराक्रमले कार्यसिद्धि हुनेछ। विलासी सम्बन्धी व्यापारको काम आरम्भ नगर्नु राम्रो हुनेछ। स्वास्थ्यमा सामान्य धन व्यय हुनेछ। व्यापारिक लगानीहरूबाट फल कम हुनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन सम्मान प्राप्त हुने समय छ। साथीभाइहरूबाट खर्च हुने देखिन्छ। कृषिमा राम्रो फल प्राप्त हुनेछ। अध्ययन लेखनको क्षेत्रमा दिन राम्रो रहेको छ। व्यापार व्यवसायमा शुभ फल देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा आय देखिन्छ। विलासी क्षेत्रमा प्रवेश नगर्नु राम्रो हुनेछ। उद्योगको क्षेत्रमा आर्थिक लगानी गर्ने दिन छ। शिर रोग देखा पर्न सक्नेछ। उन्नति प्रगतिले दिन सफल हुनेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन व्यापारमा दिन शुभ रहेको छ। वाणी प्रभाव बढ्ने दिन छ। विद्यार्थीहरूका लागि पढाइ शुभ हुनेछ। स्वास्थ्यमा सामान्य बाधा हुन सक्नेछ। केही धन सञ्चय हुने दिन छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन ज्ञान क्षेत्रमा मन लाग्ने छ। भाइहरूबीच प्रेम सद्भाव हुनेछ। कर्णमा सामान्य समस्या देखा पर्न सक्नेछ। पराक्रमले कार्यसिद्धि हुने दिन छ। मिष्टान्न भोजन र पारिवारिक भेटघाटले मन प्रसन्न हुनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसाय र अध्ययनमा सफलता मिल्नेछ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। कपडा सम्बन्धी व्यवसायमा लगानीबाट उचित लाभ प्राप्त हुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। आर्थिक लाभ कम हुने समय छ। भूमि सम्बन्धी लाभको योग छ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्नेछ।
सामाजिक सम्मान, पद प्रतिष्ठा र सम्मान मिल्नेछ। वाणी सफल हुने दिन छ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा पाँचौं भावको विषयमा विवेचन हुनेछ। पञ्चम भाव भन्नाले सन्तान भाव, विद्या बुद्धि र कला भाव र विद्या बुद्धि कला र सन्तानको विषयमा पञ्चम भावबाट प्रश्न पार्न सकिन्छ। सन्तानहरू कस्ता हुन्छन् र कस्ता प्रकृतिका, डाक्टर इन्जिनियर बन्न सक्ने अथवा चाहिँ कला क्षेत्रमा लाग्न सक्ने, फिल्मी क्षेत्रमा लाग्न सक्ने अथवा चाहिँ एउटा आध्यात्म विद्यामा चाहिँ पौराणिक क्षेत्रमा लाग्न सक्ने, पुराण भन्न सक्ने, यस्तो खालको चाहिँ कस्तो खालको सन्ततिहरू चाहिँ प्राप्त हुन्छ भन्ने विषयमा पञ्चम भावबाट बृहस्पति, शुक्र, चन्द्रमाबाट चाहिँ यस्तो शुभ फल, कारक फल व्याख्या गर्न सकिन्छ भने मङ्गलबाट र शनिबाट चाहिँ अशुभ, जस्तो अब अशुभ मार्गमा लाग्ने खालको पनि त्यसैबाट व्याख्या गर्न सकिन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँ यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउन सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।